साथीहरू नमस्ते, लोकसेवा नोट्स च्यानलमा तपाईहरुलाई स्वागत छ। अनि कस्तो छ तयारी तपाईहरुको त? आशा छ राम्रै गर्दै हुनुहुन्छ होला। आजको हाम्रो विषयवस्तु के रहेको छ भन्दाखेरि लेखा परीक्षण सम्बन्धी के कस्ता कानुनी व्यवस्था रहेको छ, अर्थात् संविधानमा के कस्तो व्यवस्था रहेको छ र संविधान बाहिर पनि त्यस्ता के कस्ता ऐनहरू आएका छन् जसले चाहिँ लेखा परीक्षणलाई सहजता बनाएको छ, लेखा परीक्षण गर्नमा मद्दत पुर्याएको छ, लेखा परीक्षणलाई एउटा दायराभित्र पनि ल्याएको छ। ठिक छ, यसको बारेमा चर्चा गर्नेछौँ। साथसाथै यो च्याप्टर सकिँदा सकिँदै हामी अन्त्यतिर लेखा परीक्षणसँग सम्बन्धित तपाईहरु समक्ष केही प्रश्नहरू पनि छोडेर जानेछौँ, जुन तपाई टिपेर पछि गएर अभ्यास गर्न सजिलो हुन्छ। अब आजको भिडियो बनाउनको लागि चाहिँ म चाहिँ धन्यवाद तथा श्रेय दिन चाहन्छु हाम्रो एकजना साथीलाई, जसले चाहिँ कमेन्ट सेक्सनमा के कमेन्ट गर्नुभएको थियो भने सरकारी लेखा परीक्षण सम्बन्धी संवैधानिक प्रावधानहरू के कस्तो रहेको छ भनिदिनुहोस् भनेर। अब यो कुरालाई डिटेलमा चाहिँ त्यहाँ कमेन्ट सेक्सनमा मेन्सन गर्न सकिएन, तसर्थ मैले एउटा छुट्टै भिडियो नै बनाएर तपाईँहरू समक्ष उपस्थित भएको छु। यदि यस्तै जिज्ञासाहरू केही छन् कुनै भिडियोमा, कुनै टपिकमा तपाईँहरूलाई पनि भिडियो यदि चाहिएको छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। यथाशीघ्र हामी सम्भव भएसम्म तपाईहरूको जिज्ञासा मेट्ने प्रयास गर्दछौँ। साथसाथै यदि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो लोकसेवा नोट्स च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि हामी निरन्तर रूपमा कन्टिन्युअसली नै लोकसेवासँग सम्बन्धित विषयवस्तुलाई तपाईहरू समक्ष ल्याइराखेका हुन्छौँ। तसर्थ नयाँ हुनुहुन्छ भने तत्काल यो च्यानललाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरिसके पश्चात सँगै रहेको बेल आइकन पनि थिच्नुहोला। अब जाउँ आजको विषयवस्तुतिर। विषयवस्तुतिर उहाँले प्रश्न सोध्नु भएको थियो कि संवैधानिक व्यवस्थाहरू के कस्तो रहेको छ भन्दाखेरि, अब त्योसँग रिलेटेड सम्भवतः मलाई लाग्छ कि दुईवटा प्रश्नहरू जुन छन् त्यो चाहिँ यदि हामीले तयार गऱ्यौँ भने हामीले लिखित परीक्षामा खासै टेन्सन लिनुपर्ने आवश्यकता देखिँदैन। दुईवटा प्रश्न के आउन सक्ला भने नेपालमा महालेखा परीक्षक र लेखा परीक्षण सम्बन्धी कानुनी व्यवस्थाको सम्बन्धमा छोटकरीमा उल्लेख गर्नुहोस्, ठिक छ। र अर्को प्रश्न भनेको लेखा परीक्षणको परिचय दिँदै, अब यसमा अगाडि जे पनि जोड्न सक्छ, लेखा परीक्षणको परिचय दिँदै नेपालमा लेखा परीक्षणको लागि संविधानमा भएको व्यवस्थाबारे चर्चा गर्दै कानुनी व्यवस्थाबारेमा पनि लेख्नुहोस् भनेको छ, ठिक छ। अब यसको लागि के छ भन्दाखेरि यदि मानौ जस्तै प्रश्न नम्बर 2 को कुरा गरौँ, प्रश्न नम्बर 2 मा भनेको लेखा परीक्षणको परिचय दिँदै, अब यसमा तपाईँले चाहिँ लेखा परीक्षणको परिचय दिनुपर्ने हुन्छ। त्यहाँ लेखा परीक्षणको परिचय दिने थोरै हैन, दुईवटा परिभाषा लेख्ने, यसले के गर्छ, यसबाट के गर्छ हैन, त्यस पछाडि हामी संविधानका व्यवस्थाहरू अथवा अन्य व्यवस्थाहरू उल्लेख गर्दै जान्छौँ। अब प्रश्न नम्बर 1 को कुरा गर्ने हो भने लिखित एक्जाममा लेख्ने बेलामा महालेखा परीक्षक, अब महालेखा परीक्षक के हो, ठिक छ, महालेखा परीक्षक के हो त्यसको बारेमा थोरै लेखिदिनु पर्यो, लेखा परीक्षणको सम्बन्धमा लेखिदिनु पर्यो र दुईटैलाई एकअर्कासँग जोड दिनु पर्यो। अब जस्तै तपाईँहरूलाई थाहा छँदैछ महालेखा परीक्षक भनेको हाम्रो संविधानको भाग 22 मा रहेको धारा 240 को बारेमा कुरा गरेको छ, ठिक छ। र त्यस्तै नै उसको काम कर्तव्य अधिकार भनेको धारा 241 मा रहेको छ। अर्थात् हामीले यो धारा 241 र धारा 240 यसलाई चाहिँ एकदम राम्रो तरिकाले फोकस गर्नुपर्ने हुन्छ। यदि तपाईँ विगतका प्रश्नहरू यदि राम्रो तरिकाले हेर्नु भएको छ भने गत वर्षको अर्थात् 2077 सालको जुन पुस महिनाको एक्जाम भएको थियो अधिकृतको, त्यसको चौथो पत्रमा महालेखा परीक्षकको काम कर्तव्य र अधिकारको बारेमा स्ट्रेट फरवर्ड क्वेसन आएको थियो, ठिक छ। सो महालेखा परीक्षक भनेको के हो, महालेखा परीक्षकको काम कर्तव्य अधिकार के छ र महालेखा परीक्षकले नै जुन लेखा परीक्षण गर्छन् हो त्यो दुईटै कुरालाई त्यसमा जोड दिनु पर्यो। त्यसबाहेक हामीले कानुनी व्यवस्थाको चर्चा गर्दछौँ, ठिक छ। अब कानुनी व्यवस्थाको चर्चा गर्दै हामीले के के कुराहरू लेख्नुपर्ने हुन्छ भन्दाखेरि यी कुराहरू लेख्नुपर्ने हुन्छ जुन तपाईँहरूको अगाडि यो स्लाइडमा देखिया छ। अब नेपालको खास गरी संविधानको कुरा गर्ने हो भने नेपालको संविधान 2072 मा महालेखा परीक्षण लेखा परीक्षणसँग रिलेटेड भनेको दुईवटा धारा रहेको छ, त्यो हो धारा 240 र 241। अब धारा 240 मा चाहिँ महालेखा परीक्षकको गठनको कुरा गरिएको छ भन्दाखेरि धारा 241 मा महालेखा परीक्षकको काम कर्तव्य र अधिकार निर्धारण गरेको छ। तपाईँले त्यो दुईटै धारालाई राम्ररी हेर्नुभयो भने त्यसबाट केही बुँदाहरू पनि तपाईँ टिप्न सक्नुहुन्छ। सो एउटा कानुनी व्यवस्था भनेको नेपालको संविधान भयो। अर्को कानुनी व्यवस्था भनेको लेखा परीक्षण ऐन 2075, यो एकदमै महत्त्वपूर्ण रहेको छ किनकि लेखा परीक्षण सम्बन्धी विभिन्न विषयमा सबै कुरा विस्तृतमा यसैमा व्याख्या गरिएको हुन्छ।
अर्को महत्त्वपूर्ण कानुन के रहेको छ अथवा ऐन के रहेको छ भन्दाखेरि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 तथा आर्थिक कार्यविधि नियमावली 2064। अब यसले के गरेको छ भन्दाखेरि जति पनि हाम्रो लेखा राख्नुपर्ने कुरा भनेको छ त्यो सबै लेखाहरू चाहिँ महालेखा परीक्षणको फारममा हुनुपर्ने हुन्छ। अब जुन महालेखा परीक्षणको फारम छ, जुन चाहिँ मलेपा फारम जसलाई भनिन्छ, त्यो मलेपा फारम अनुसार नै लेखा राख्नुपर्ने भनेर भनेको छ। त्यस्तै नै आन्तरिक लेखा परीक्षण पछि मात्रै, पहिला आन्तरिक लेखा परीक्षण गर्ने त्यसपछि मात्रै अन्तिम लेखा परीक्षण गर्ने जस्ता विभिन्न व्यवस्थाहरू चाहिँ यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन अन्तर्गत पर्दछ। यो तिनवटा ऐन पछाडि तपाईँको चौथो ऐन भनेको के हो भने स्थानीय सरकार सञ्चालन ऐन 2074। यसमा चाहिँ स्थानीय तहले अन्तिम लेखा परीक्षण हुनुभन्दा अगाडि आन्तरिक लेखा परीक्षण गराउनु पर्ने, त्यस पछाडि अन्तिम लेखा परीक्षण महालेखा परीक्षकबाट गराउनु पर्ने व्यवस्था गराएको छ, ठिक छ। त्यस पछाडि अर्को ऐनको कुरा गर्ने हो भने प्रदेश आर्थिक कार्यविधि ऐन तथा नियमावली, यो चाहिँ प्रदेशको लेखा परीक्षण सम्बन्धीको व्यवस्थाको बारेमा यसमा कुरा गरिएको छ। अब यी बाहेक अरू विभिन्न ऐनहरू छन् जसले चाहिँ लेखा परीक्षणलाई सहजता बनाएको छ, लेखा परीक्षणलाई एउटा सर्टेन मानदण्डभित्र ल्याएको छ, एउटा स्ट्यान्डर्डाइज्ड बनाइदिएको छ, हैन। ती चाहिँ के हो, नेपाल चार्टर्ड एकाउन्टेन्ट्स ऐन 2053, सरकारी लेखा परीक्षण मानदण्ड 2053, सरकारी लेखा परीक्षण नीति मानदण्ड 2063, प्रशासकीय खर्चको लेखा परीक्षण मार्गदर्शन 2063, सरकारी लेखा परीक्षण सञ्चालन मार्गदर्शन 2063, सरकारी लेखा परीक्षक आचार संहिता लेखा परीक्षकको आचार संहिता 2070, वित्तीय लेखा परीक्षण मार्गदर्शन 2073, राजस्व लेखा परीक्षण मार्गदर्शन 2073, स्थानीय तहको लेखा परीक्षक निर्देशिका 2074, लेखा परीक्षण अनुगमन तथा सुपरिवेक्षण सम्बन्धी निर्देशिका 2074, आयोजना हिसाबको लेखा परीक्षण मार्गदर्शन 2063, सार्वजनिक संस्थान लेखा परीक्षण मार्गदर्शन, त्यस्तै आन्तरिक लेखा परीक्षण कार्यविधि निर्देशिका 2073 र आर्थिक कारोबारसँग सम्बन्धित सार्वजनिक खरिद ऐन, ठिक छ, सार्वजनिक खरिद ऐन तथा नियमावली लगायतका विभिन्न ऐनहरूको व्यवस्था रहेको छ। तपाईँले यति कानुनी व्यवस्थाहरू लेख्नुभयो भने तपाईँको एन्सर पुरा हुन्छ, ठिक छ। सो आज हाम्रो साथीहरूले जुन प्रश्न गर्नुभएको थियो संविधानको व्यवस्था के रहेको छ, त्यो चाहिँ ठ्याक्क संविधानको व्यवस्था भनेको भाग 22 धारा 240 241 हेर्नुहोला। ती बाहेक पनि यी विभिन्न कानुनी व्यवस्थाहरू रहेका छन्। यस बाहेक पनि शाखा अधिकृतको चतुर्थ पेपरको तयारी गर्नु भएको छ भने लेखा परीक्षण प्रणालीसँग सम्बन्धित म तपाईँहरू समक्ष 13वटा प्रश्न ल्याएको छु जुन तपाईँहरूले चाहिँ अभ्यास गर्नुहोला। पहिलो चाहिँ लेखा परीक्षणको अर्थ र उद्देश्य लेख्नुहोस्। लेखा परीक्षणबाट हुने फाइदाहरू उल्लेख गर्दै आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षणमा फरक छुट्याउनुहोस्, ठिक छ। अब त्यस पछाडि आन्तरिक लेखा परीक्षण भन्नाले के बुझिन्छ, सरकारी कार्यालयमा आन्तरिक लेखा परीक्षणको आवश्यकता किन पर्दछ। तेस्रो प्रश्न भनेको अन्तिम लेखा परीक्षणबारे छोटो परिचय दिँदै यसका उद्देश्यहरूमाथि प्रकाश पार्नुहोस्। त्यस्तै कार्यमूलक लेखा परीक्षण अनि को परिचय दिँदै यसका उद्देश्यहरू प्रश्न पार्नुहोस्। त्यस पछाडि नेपालमा लेखा परीक्षणको विद्यमान व्यवस्थाबारे खुलाउँदै अब यसको उद्देश्यहरू झल्काउनुहोस्। आन्तरिक नियन्त्रण र आन्तरिक लेखा परीक्षणमा भिन्नता उल्लेख गर्नुहोस्। यी सँगसँगै अर्को क्वेसनहरू भनेको सार्वजनिक प्रशासनमा आन्तरिक लेखा परीक्षणको आवश्यकताबारे प्रश्न गर्नुहोस्। त्यस्तै नै लेखा परीक्षणको दृष्टिकोण उल्लेख गर्दै, ठिक छ, लेखा परीक्षण किन चाहियो अर्थात् दृष्टिकोण, लेखा परीक्षणको फोकस उल्लेख गर्दै अब त्यही परीक्षणहरूको आन्तरिक र अन्तिम लेखा परीक्षणको फरक देखाउनुहोस् भनेको छ। त्यस पछाडि लेखा परीक्षणको मापदण्डको सम्बन्धमा प्रश्न पार्न भनेको छ। लेखा परीक्षण प्रक्रियाबारे विस्तृतमा चर्चा गर्न अर्को प्रश्न छ। त्यस्तै नै लेखा परीक्षणका चुनौतीहरूको उल्लेख गर्दै यसका समाधानका उपायहरू पनि प्रश्न पार्नुहोस्। र अर्को चाहिँ नेपालको संविधान अनुसार महालेखा परीक्षकको व्यवस्था सम्बन्धमा लेख्नुहोस्, डाइरेक्टली 240 तिर जाने। र त्यस पछाडि महालेखा परीक्षकको काम कर्तव्य अधिकार भनेको धारा 241 तिर जाने। र यी बाहेक दुईटा प्रश्न हामीले यो भिडियो स्टार्टिङ गर्ने बेलामा नै लेखेका थियौँ, अर्थात् 15वटा प्रश्नको बारेमा तपाईँहरू समक्ष राखेका छौँ। आशा छ यो भिडियो हेरिसके पछाडि यी सबै प्रश्नको एन्सरहरू तपाईँले लेखेर नोट बनाउनु हुनेछ। ठिकै छ साथीहरू, आजको लागि हामी यति गर्छौँ। चाँडै नै अर्को भिडियोमा तपाईँहरूसँग भेटघाट हुने नै छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आशा छ तपाईँले यो च्यानलको बारेमा आफ्नो साथीहरूसँग पनि सेयर गर्दै गर्नुहोला र यदि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। हस्त, धन्यवाद।